उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
नेपाल दर्पण शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
पार्टीमा गृह कार्य नपुग्दा सत्ता गुमेको कांग्रेसका महामन्त्री द्वय थापा र शर्माको भनाई कमजोरीलाई ढाकछोप नगरी खुल्ला र पारदर्शी छलफल गर्नुपर्नेमा जोड़। यो पटक भाषण कम र काम धेरै गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता।
भाषण कम, काम धेरै र जनताको सेवा धेरै गरेर प्रस्तुत हुने मैले प्रतिज्ञा गरेको छु।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको भोलि उद्घाटन गरिँदै पोखरा महानगरमा सार्वजनिक बिदा, भोलि नै अन्तर्राष्ट्रिय उडान भने नहुने।
कोरोना महामारीले रोकिएको मेला महोत्सवको रौनक पुरानै लयमा फर्कदै स्थानीय अर्थतन्त्र चलायमानसँगै कलाकारहरूको आमदानी पनि बढ्दै।
रेकर्डिङले मात्र सकिँदैन क्या अडिनको लागि चाहिँ अहिले राम्रो भएको छ।
युट्युबको भर हुँदैन, अब यो मेला महोत्सवमै निर्भर भएको हुनाले गाउने भनेपछि अलिक छुट्टै किसिमको उत्साह।
चर्चित धर्मगुरू पूर्व पोप बेनेडिक्टको 95 वर्षको उमेरमा निधन। बेनेडिक्टको शवलाई जनवरी 2 देखि श्रद्धाञ्जलीका लागि राखिने।
र नेपाल टी20 क्रिकेट लीगमा पोखरा र जनकपुरको जित, धरानलाई हराउँदै एपीएफ आहारारा फुटबलको सेमिफाइनलमा।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल। लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला।
सम्पर्क Rapti engineering college Ghorahi Dang, phone 082 562 601, 98 578 35 990, 98 578 31 684।
3 वर्षे diploma in computer engineering, pre diploma in civil, survey Amin र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले अध्ययन गर्न इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
नेपाल दर्पणमा अब खबरको सिलसिला। नेपाली कांग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले पार्टीमा भएका कमी कमजोरीलाई ढाकछोप नगरी खुल्ला र पारदर्शी छलफल गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको सन्देश जारी गर्दै उहाँहरूले मंगिर 4 गते सम्पन्न चुनावपछि देशमा भिन्न राजनीतिक परिस्थिति निर्माण भएको भन्दै पार्टीमा भएका कमजोरीबारे छलफल गर्नुपर्ने बताउनु भएको हो। उहाँहरूले गठबन्धन सरकार बनाउन पर्याप्त गृहकार्य र सावधानी नपुग्दा ठूलो दल भएर पनि पार्टी प्रतिपक्षमा बस्नु परेको पनि बताउनु भएको छ। प्रतिपक्षमा बस्नु पर्दा आक्रोश र असन्तुष्टि स्वाभाविक भएको भन्दै महामन्त्री द्वय थापा र शर्माले आफ्नो पार्टीले सरकारलाई गुण र दोषका आधारमा मूल्याङ्कन गर्ने बताउनु भएको छ। 2033 सालको पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिएर कांग्रेस संस्थापक नेता विश्वेश्वर प्रसाद कोइराला निर्वासनबाट स्वदेश फर्कनु भएको थियो। यो दिनलाई कांग्रेसले मेलमिलाप दिवसका रूपमा मनाउँदै आएको छ।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब आफू भाषण कम र काम धेरै गर्ने बताउनु भएको छ। चितवनको नारायणी नमूना माध्यमिक विद्यालयको हिरक महोत्सवको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले सार्वजनिक कार्यक्रममा लामो भाषण गर्ने कम्युनिष्ट नेताहरू र आफ्नै समेत विगतलाई सच्याउँदै अब भाषण कम र नागरिकको सेवा धेरै गर्ने प्रण गरेको बताउनु भएको हो।
मैले यो पटक हरेक दिन देशको पक्षमा, जनताको पक्षमा, सुशासन र विकासको पक्षमा काम गर्दै जाने र नेपाल र नेपाली जनताको आवश्यकतालाई सम्बोधन गर्दै जाने प्रतिबद्धता लिएको छु। म भाषण कम, काम धेरै र जनताको सेवा धेरै गरेर प्रस्तुत हुने मैले प्रतिज्ञा गरेको छु।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कम्बोडियाको एक क्यासिनोमा आगलागीका कारण ज्यान गुमाएका झापाको बिर्तामोड नगरपालिका 1 का निराकर पाण्डेको शव नेपाल ल्याउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। कम्बोडियाको एक क्यासिनोमा आगलागी हुँदा पाण्डे सहित 26 जनाको ज्यान गएको थियो। यसै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछानेबीच सिंहदरबारमा नागरिकको सहज प्रवेशबारे छलफल भएको छ। बालुवाटारमा प्रधानमन्त्री प्रचण्डलाई भेटेर गृहमन्त्री लामिछानेले सिंहदरबार प्रवेश गर्न नागरिक समस्यामा रहेको र यसलाई कसरी सहज बनाउन सकिन्छ भनेर छलफल गर्नुभएको गृहमन्त्रीको सचिवालयले जनाएको छ।
यसैबीच राहदानी तथा राष्ट्रिय परिचय पत्र वितरणलाई सहज बनाउन गृह मन्त्रालयले थप पहल अगाडि बढाएको छ। सेवाग्राहीको निरन्तर गुनासो आएपछि समस्या समाधानका लागि पहल थालेको गृह मन्त्रालयले जनाएको छ। लाइन बस्नुपर्ने, अनलाइन फारम भर्न समस्या तथा प्रक्रिया झन्झटिलो भएको बारेमा आएका गुनासोहरूलाई सकेसम्म समाधान गर्न प्रयास भइरहेको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले जानकारी दिनुभयो। त्यसका लागि सूचना प्रविधिमा ज्ञान भएका व्यक्तिको टोलीबाट सुझाव लिने काम भइरहेको छ। टोलीको सुझावका आधारमा समस्याको समाधानतर्फ लाग्ने उहाँले बताउनुभयो। गृह मन्त्रालयको जिम्मेवारी सम्हालेपछि मन्त्री रवि लामिछानेले राहदानी, राष्ट्रिय परिचय पत्र लगायतलाई सहज बनाउने र लाइन बस्नुपर्ने बाध्यता हटाउने प्रतिबद्धता जनाउनु भएको थियो। विद्युतीय राहदानी बनाउन धेरैजसो प्रक्रिया अनलाइनबाटै गर्नुपर्छ, तर अनलाइनबाट आवेदन दिएर तोकिएको मितिमा कार्यालयमा उपस्थित हुँदा पनि रातको 12 बजेदेखि लाइन लाग्नुपर्ने बाध्यता छ।
नेकपा एकीकृत समाजवादीले सरकारमा सहभागिताको विषय भोलि टुंगो लगाउने भएको छ। आज शुरू भएको पार्टीको स्थायी समिति बैठकमा सरकारमा सहभागी हुने वा नहुने विषय भोलिसम्ममा टुंगो लगाउने निर्णय भएको केन्द्रीय प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। केन्द्रीय कार्यालय आलोकनगरमा भएको बैठकमा चुनावमा पार्टीले प्राप्त गरेको परिणामको समीक्षा, नयाँ राजनीतिक घटनाक्रम तथा पार्टीको भूमिका, अबको कार्ययोजना लगायतका विषयमा निर्णय लिने उहाँले बताउनुभयो।
यसैबीच उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले सरकारमा जाने मन्त्रीहरूबारे निर्णय गर्ने जिम्मेवारी पार्टीको राजनीतिक समितिलाई दिएको छ। बालकुमारीमा रहेको केन्द्रीय कार्यालयमा बसेको पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले सरकारमा सहभागी हुने मन्त्रीहरूबारे निर्णय गर्ने जिम्मेवारी राजनीतिक समितिलाई दिएको हो। राजनीतिक समितिको बैठक आउँदो 18 र 19 गते बस्ने पार्टीका प्रवक्ता मनिष सुमनले जानकारी दिनुभयो। बैठकमा चुनावको समीक्षा गर्न शिवलाल थापा नेतृत्वको 3 सदस्यीय समिति समेत बनाइएको छ।
यसैबीच नेकपा एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलको नेतामा राजेन्द्र सिंह रावल चयन हुनुभएको छ। बिहान बसेको प्रदेश संसदीय दलको पहिलो बैठकले कञ्चनपुरबाट निर्वाचित रावललाई संसदीय दलको नेतामा चयन गरेको हो। यस्तै दलको उपनेतामा सन्तोष थापा छाया चयन हुनुभएको छ।
यस्तै नेकपा माओवादी केन्द्रको बागमती प्रदेशको संसदीय दलको नेतामा शालिकराम जमरकटेल चयन हुनुभएको छ। बागमती प्रदेश इन्चार्ज लगायत शीर्ष नेताहरूको उपस्थितिमा आज बसेको बैठकले संसदीय दलको नेतामा जमरकटेललाई चयन गरेको। यसअघि पनि उहाँ नै संसदीय दलको नेता हुनुहुन्थ्यो। यस्तै जनमत पार्टीको मधेस प्रदेश संसदीय दलको नेतामा महेश प्रसाद यादव चयन हुनुभएको छ। सप्तरी क्षेत्र निर्वाचन क्षेत्र नम्बर 2 खबाट निर्वाचित सांसद यादव दलको नेता चयन हुनुभएको हो। उहाँलाई सर्वसम्मत रूपमा दलको नेतामा चयन गरेको डाक्टर सीके राउतको सचिवालयले जनाएको छ।
भोलिदेखि शुरू हुने इस्वी सम्बतको नयाँ वर्ष सन् 2023 लाई स्वागत गर्न ठाउँ ठाउँमा कार्यक्रम हुँदैछन्। ठमेल, पोखरा, सौराहा, लुम्बिनी, भेडेटार लगायत पर्यटकीय शहरमा न्यू इयर इभको आयोजना गरिएको छ। इस्वी सम्बतको नयाँ वर्षको आगमनसँगै पर्यटन क्षेत्रमा नयाँ उत्साह थपिएको छ। कोविड-19 को महामारीले थलिएको पर्यटन क्षेत्र बिस्तारै चलायमान भइरहेको बेला नयाँ वर्षले थप उत्साह ल्याएको हो। यो अवसरमा आन्तरिक तथा विदेशी पर्यटकको चहल पहल बढ़ने भएकाले व्यवसायी उत्साहित भएका छन्। स्वदेशी तथा विदेशी पर्यटकले भरिभराउ काठमाडौँको ठमेलमा नयाँ वर्षमा आयोजना हुने महोत्सवले छुट्टै रौनकता ल्याएको छ। पर्यटकीय नगरी पोखरा, चितवनको सौराहा, लुम्बिनी लगायत गन्तव्य पनि पाहुनाले भरिभराउ छन्। चितवनको सौराहामा पनि आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढ़ेको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं।
अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ।
संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्।
नेपाल युथ फाउन्डेसन 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
सबै शाखा सन्तान धन धान्यले भरिपूर्ण, बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमई धन वृष्टि मुद्दती योजना, न त जादु न हो सपना, हुन्छ 2 वर्षमै 2 गुणा।
हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना। निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले पार्टीमा गृह कार्य नपुग्दा सत्ता गुमेको कांग्रेसका महामन्त्री द्वय थापा र शर्माको भनाई, यो पटक भाषण कम र काम धेरै गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता, राहदानी तथा राष्ट्रिय परिचय पत्र वितरणलाई सहज बनाउन गृह मन्त्रालयले पहल थाल्यो लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको भोलि उद्घाटन हुने भएको छ। देशकै प्रमुख पर्यटकीय गन्तव्य पोखरामा निर्माण भएको विमानस्थलको देश बाहिर समेत सन्देश दिनका लागि इस्वी सम्मतको नयाँ वर्षका अवसरमा उद्घाटन गर्न लागि हो। विमानस्थलको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुहुने कार्यक्रम छ। उद्घाटन समारोहमा जनसहभागिता, प्रचार प्रसार र सेलिब्रेशनको जिम्मा महानगरले लिएको छ। पोखरा महानगरपालिकाले भोलि सार्वजनिक विदा पनि दिएको छ। विमानस्थल निर्माण सम्पन्न भएर उद्घाटन समारोह पोखराका लागि उत्सव भएको र भोलि बेलुकी पोखरामा दीपावली गरिने नगर प्रमुख धनराज आचार्यले बताउनुभयो। भोलि अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन गरिए पनि भोलि नै अन्तर्राष्ट्रिय उडान भने नहुने भएको छ। बुद्ध एयरले पोखराबाट भारतको बनारसमा पहिलो अन्तर्राष्ट्रिय उडान गर्न प्रक्रिया अगाडि बढ़ाएको भए पनि भारतीय पक्षबाट अनुमति नमिल्दा भोलि अन्तर्राष्ट्रिय उडान नहुने भएको हो। आन्तरिक उडान भोलिदेखि नै शुरू हुनेछन्। भोलि हिमालय एयरलाइन्सले एयरबस 320 मार्फत पहिलो डेमो उडान गर्नेछ। चीनको एक्जिम बैंकको 22 अर्ब रूपियाँ सहुलियतपूर्ण ऋण र अनुदान सहयोगमा विमानस्थल निर्माण गरिएको हो। 2032 सालमा विमानस्थलका लागि भनेर पहिलो पटक 3100 रोपनी जमीन अधिग्रहण गरिएको थियो। जमीन अधिग्रहणको 4 दशकपछि 2073 सालमा विमानस्थलको शिलान्यास गरेर 2074 सालदेखि निर्माण शुरू भएको हो।
संखुवासभाको भोटखोला गाउँपालिकामा निर्माण हुन लागेको अपर अरूण आयोजनाको प्रभावित क्षेत्रका स्थानीयलाई मुआवजा वितरण शुरू भएको छ। अपर अरूण आयोजनाले भोटखोला गाउँपालिकाको वडा नम्बर 2, 4 र 5 का आयोजना प्रभावितलाई मुआवजा वितरण गर्न शुरू गरेको अपर अरूण आयोजनाका वरिष्ठ सहायक ग्रीष्म भण्डारीले जानकारी दिनुभयो। अपर अरूण आयोजनाका लागि भोटखोलामा 2500 रोपनी जग्गा अधिग्रहण गरिएको छ। 1061 मेगावाट जलविद्युत उत्पादन क्षमताको अपर अरूण आयोजना नेपाल सरकारले नै बनाउने गरी निर्माण अघि बढाएको छ। आयोजना निर्माणको काम 2 वर्षपछि शुरू हुनेछ।
नेपालको सार्वजनिक ऋण 0.27% घटेको छ। गएको असार मसान्तको तुलनामा असोज मसान्तसम्ममा सार्वजनिक ऋण घटेको हो। गएको असार मसान्तसम्ममा नेपालको कुल सार्वजनिक ऋण 20 खर्ब 13 अर्ब 29 करोड़ रूपियाँ रहेकोमा असोज मसान्तमा घटेर 20 खर्ब 7 अर्ब 84 करोड़मा झरेको हो। बाह्य ऋण 24 अर्ब 38 करोड़ले बढ़ेको छ भने आन्तरिक ऋण 29 अर्ब 83 करोड़ रूपियाँले घटेको छ। चालू आर्थिक वर्षको पहिलो 3 महिनामा सरकारले आन्तरिक ऋण उठाएको छैन। पहिलो 3 महिनामा 5 अर्ब 84 करोड़ रूपियाँ बराबर बाह्य ऋण तिरेको छ। अहिले नेपालका लागि बाह्य ऋणको तुलनामा आन्तरिक ऋण भुक्तानी बढ़ी सकसपूर्ण रहेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका सूचना अधिकारी हिरा नेउपानेले बताउनुभयो। नेपालले विभिन्न ऋण पत्र, बचत पत्र तथा ट्रेजरी बिल सार्वजनिक गरेर आन्तरिक ऋण उठाउने गरेको छ। नेपालमा पछिल्लो 5 वर्षमा नेपालको सार्वजनिक ऋण दोब्बरले बढेको छ।
नुवाकोट र रसुवाका उत्कृष्ट 6 जना किसानलाई राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार कार्यक्रम मार्फत नगद सहित सम्मान गरिएको छ। दुई जिल्ला कार्यक्षेत्र रहेको कृषि ज्ञान केन्द्रले यी दुई जिल्लाबाट छनौट गरिएका 3-3 जना किसानलाई विदुरमा नगद 15,000 रूपियाँ सहित प्रशंसा पत्रले सम्मान गरेको हो। उत्कृष्ट हुने किसानहरूमा नुवाकोटबाट शिवपुरी गाउँपालिका 8 का रामप्रसाद पुडासैनी, म्यागञ्ज गाउँपालिका 4 का सुरेन्द्र तामाङ र विदुर नगरपालिका वडा नम्बर 13 का दीपक खड्का हुनुहुन्छ। रसुवाबाट गोसाईकुण्ड नगरपालिका 5 का कालसाङ तामाङ, गोसाईकुण्ड गाउँपालिका 6 का प्रमोद कुमार तितुङ र नौकुण्ड गाउँपालिका 6 का पासाङ लामा तितुङ रहनु भएको कृषि ज्ञान केन्द्र प्रमुख केशव खनालले जानकारी दिनुभयो।
पछिल्लो 24 घण्टामा 5 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टीजेन गरी 169 जनाको नमूना परीक्षण गर्दा 5 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 4 जना कोरोना भाइरसका संक्रमित निको भएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 30 जना पुगेको छ।
सोलुखुम्बुको नाम्चे सहितका क्षेत्रमा यस वर्ष पहिलो पटक हिमपात भएको छ। जिल्लाको खुम्बु पासाङ लमु गाउँपालिकाको नाम्चे सहित खुम्जुङ, त्याङबोचे, फेरुचे लगायतको क्षेत्रमा सामान्य हिमपात शुरू भएको इलाका प्रहरी कार्यालय नाम्चेले जनाएको छ। हिमपातसँगै खुम्बुमा चिसो पनि बढेको छ। खुम्बुको सबैतिर कुहिरो लागेको छ। लुक्ला विमानस्थलमा मौसम प्रतिकूलताका कारण 2 दिन यता उडान भएको छैन।
मेरो पनि भन्नु छ।
आजको मेरो पनि भन्नु छमा हामीले समसामयिक विषयमा आएका तपाईका विचार तथा प्रतिक्रियालाई समेटेका छौं। राहदानी तथा राष्ट्रिय परिचय पत्र वितरणलाई सहज बनाउन गृह मन्त्रालयले विशेष पहल थालेको खबरमा मेघबहादुर खत्रीको प्रतिक्रिया छ। गनेरै भन्ने हो भने अहिलेसम्ममा राहदानी लिने भन्दा विभागलाई व्यवस्थित बनाउन दिइएको निर्देशन पो धेरै भइसक्यो होला कि। यस्तो उस्तो पहल र निर्देशन भन्दा पनि ठोस काम नै गर्नु पर्यो। यही खबरमा फेसबुकमा सुमन ब्रो नाम राखेका साथी लेख्नुहुन्छ, देशले रोजगार दिन त सकेन सकेन, रोजगार खोज्न जाने हतियार पनि सजिलै बनाउन सक्ने वातावरण छैन। सुख र खुसी खोज्न विदेशिनु पर्ने नेपाली नागरिकले पहिलो पाइलामै पाउने दुःख चाँडै अन्त्य होस्। गोरखाका 44वटा स्वास्थ्य संस्थालाई किशोर किशोरी मैत्री बनाइने बारेको खबरमा अनिल पौडेलले लेख्नु भएको छ, स्वास्थ्य संस्था किशोर किशोरी मैत्री भएमा उनीहरूको स्वास्थ्यका धेरै पक्षमा फाइदा पुग्छ। अहिलेलाई सफलताको शुभकामना, तर भोलिका दिनमा घोषणा गरेर मात्रै के गर्नु भनेर प्रश्न गर्ने दिन नआओस्। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थलको भव्य उद्घाटन तयारी बारेको खबरमा सुमित बराइली लेख्नुहुन्छ, उद्घाटनसँगै अन्तर्राष्ट्रिय उडान गरेर पनि देखाइदिनु पर्यो सरकार। अनि निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटना अनुसन्धानका लागि 5 सदस्यीय छानबिन समिति गठन भएको खबरमा मिलन राणा र सम्झना सुवेदी पौड्यालको प्रतिक्रिया छ, फेरि पनि अपराधी पत्ता लगाउन नसके पीड़ित परिवारका लागि घाउ कोट्याउनु सरह हुनेछ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा रंग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आमामामामामा, होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे।
हे हामीलाई त 13 भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर।
होइन के छ र यसमा त्यस्तो खुसी भइरह?
सर्वाधिक ब्याज दर निशुल्क डेबिट कार्ड छ यसमा।
मोबाइल ब्याङ्किङ अनि गजबको बिमा,
खातामा बिमा
हो नि। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास बैंक, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ।
गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा।
पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यकाभरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौ।
सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658, 40 15 662। मोबाइल नम्बर 9843421743 र 9855045242।
रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE Raithane type गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ।
नेपाल दर्पणमा अब विदेशको खबर। चर्चित धर्मगुरू पूर्व पोप बेनेडिक्ट सोह्रौंको 95 वर्षको उमेरमा निधन भएको छ। झण्डै एक दशकदेखि खराब स्वास्थ्यका कारण अस्वस्थ रहँदै आउनुभएका बेनेडिक्टको भ्याटिकन सिटीमा रहेको आफ्नै निवासमा निधन भएको बीबीसीले जनाएको छ। उहाँले 8 वर्षभन्दा कम समय क्याथोलिक चर्चको नेतृत्व गर्नुभएको थियो। सन् 2013मा पदबाट राजीनामा दिनुभएका बेनेडिक्ट सन् 1415मा ग्रेगरी बाह्रौं पछि राजीनामा गर्ने पहिलो पोप बन्नुभएको थियो। पोप बेनेडिक्टले आफ्ना जीवनका अन्तिम वर्षहरू भ्याटिकनको पर्खालभित्रै रहेको मातरे क्लेजिया मोनास्ट्रीमा बिताउनुभयो। उहाँका उत्तराधिकारी पोप फ्रान्सिसले आफूले उहाँलाई त्यहाँ बारम्बार भेटेको बताउनु भएको छ। भ्याटिकनले उहाँको शवलाई अनुयायीहरूको अन्तिम श्रद्धाञ्जलीका लागि जनवरी 2 देखि सेन्ट पिटर्स बसिलिकामा राखिने जनाएको छ। जर्मनीमा जन्मेका बेनेडिक्ट 78 वर्षको उमेरमा सन् 2005मा पोपका रूपमा चयन हुनुभएको थियो।
अब केही खेल खबर। नेपाल टी20 क्रिकेट लीगमा पोखरा एभेन्जर्सले दोस्रो जित निकालेको छ। किर्तिपुर मैदानमा आज भएको पहिलो खेलमा पोखराले लुम्बिनी अल स्टार्सलाई 9 विकेटले हरायो। लुम्बिनीले दिएको 128 रनको लक्ष्य पोखराले 18 ओभर 2 बलमा 1 विकेट गुमाएर भेटायो। त्यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले 19 ओभर 5 बलमा अल आउट हुँदै 172 रन बनाएको थियो। 5 खेलमा अपराजित लुम्बिनी छैटौं खेलमा पोखरासँग हारेको हो। लुम्बिनी 6 खेलमा 10 अंकका साथ अंक तालिकाको शीर्ष स्थानमा कायमै छ। 7 खेलमा 2 खेल जितेको पोखरा 4 अंकका साथ पाँचौं स्थानमा छ। यस्तै आजै भएको दोस्रो खेलमा जनकपुर रोयल्सले विराटनगर सुपर किङ्सलाई 49 रनले पराजित गरेको छ। त्रिवी क्रिकेट मैदानमा भएको खेलमा 190 रनको लक्ष्य पछ्याएको विराटनगरले 20 ओभरमा 7 विकेट गुमाएर 140 रन मात्र बनायो। त्यसअघि पहिले ब्याटिङ गरेको जनकपुरले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 189 रन बनाएको थियो। 5 खेल खेलेर 4वटामा जित हात पारेको जनकपुर 8 अंकका साथ अंक तालिकाको दोस्रो स्थानमा छ। 5 खेल खेलेर 2 जित हात पारेको विराटनगर 2 अंकका साथ अंक तालिकाको चौथो स्थानमा छ।
इटहरीमा प्रधानमन्त्री कप राष्ट्रिय महिला टी20 क्रिकेट प्रतियोगिता हुने भएको छ। नेपाल क्रिकेट संघको आयोजना र सुनसरी क्रिकेट संघको सह आयोजनामा लीग कप नकआउटमा प्रतियोगिता हुने भएको हो। प्रतियोगिता पुस 29 देखि माघ 8 गतेसम्म चल्नेछ। इटहरीको जनता क्रिकेट पार्कमा राष्ट्रिय खेलकुद परिषदको सहयोगमा सञ्चालन हुने प्रतियोगितामा 7वटा प्रदेश र विभागीय टोली, नेपाल एपीएफ क्लब गरी 8 टीम सहभागी रहने आयोजकले जनाएको छ। 8 टीमलाई दुई समूहमा विभाजन गरी प्रतिस्पर्धा गराइनेछ। विजेता टोलीले नगद 5 लाख रूपियाँ र उपविजेताले 3 लाख रूपियाँ प्राप्त गर्ने आयोजकले जनाएको छ।
बागमती गोल्ड कप फुटबल प्रतियोगिताको पाँचौं संस्करणमा 10वटा टोली सहभागी हुने भएका छन्। बागमती गाउँपालिका खेलकुद विकास समितिको आयोजनामा एक विदेशी सहित 10 टोली सहभागी हुने भएका हुन्। यही पुस 24 देखि माघ 3 गतेसम्म हुने प्रतियोगितामा बागमती गाउँपालिका खेलकुद विकास समितिले जनाएको छ। प्रतियोगितामा अमेरिकन क्लब भुटनिज सहित ए डिभिजनका 7 र मोफसलका 2 टोलीको सहभागिता रहने आयोजकले जनाएको छ।
र सशस्त्र प्रहरीको एपीएफ फुटबल क्लब 22औं आहारारा पोखरा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। आज भएको पहिलो क्वार्टर फाइनल खेलमा धरान फुटबल क्लबलाई हराउँदै एपीएफ सेमी फाइनलमा प्रवेश गरेको हो। एपीएफले धरानलाई 2-0 को अन्तरले पराजित गर्यो। डिफेन्डिङ च्याम्पियन एपीएफलाई विजय बनाउन बिकु तामाङले खेलको 36औं मिनेटमा र युवराज खड्काले 39औं मिनेटमा गोल गरे। विकु तामाङ खेलको म्यान अफ the match समेत बन्नुभएको छ। आहारारामा एपीएफ र धरान तेस्रो पटक भिडेका हुन्। यसअघि दुवै टोली समूह चरणमा मात्रै खेल्ने अवसर पाएका थिए, जसमा एक खेल धरान र एक खेल एपीएफले जितेका थिए। भोलिको खेल मछिन्द्र क्लब र चर्च बोयज क्लब बीच हुनेछ।
नेपाल दर्पणमा खबरको सिलसिला यति नै। आज शनिबार, सधैँको शनिबार जस्तै रंग दर्पणको पालो। रंग दर्पण लिएर आइपुग्नु भएको छ साथी सुजता सुनुवार।
आजको रंगदर्पण मेला महोत्सवको रौनकमा केन्द्रित छ। देशका विभिन्न ठाउँमा यति बेला मेला महोत्सवको रौनक छ। दर्शकसँगै सेल्फी खिचेका, मायाको चिनो पाएका, महोत्सवमा प्रस्तुति दिँदै गरेका तस्बिरहरूले कलाकारहरूको फेसबुक वाल भरिएका छन्। एकै महिनामा 4-5 वटासम्म महोत्सव भएका छन्। कोरोना कहरपछि पहिलो पटक यसरी उत्साहजनक रूपमा मेला महोत्सव भइरहेका हुन्। मेला महोत्सव पुरानै लयमा फर्किँदा कलाकारहरूको व्यस्तता बढेको छ भने दर्शकले भरपूर मनोरञ्जन लिन पाएका छन्। पर्सी सकिने छैटौं सिन्धुली महोत्सवमा कैयौं दर्शकहरूको माया पाएकी लोक गायिका शान्तिश्री परियारलाई अहिले भ्याइ नभ्याइ छ। सिन्धुलीको सिन्धुलीगढीमा प्रस्तुति दिए लगत्तै उहाँ कैलालीको धनगढी पुग्नुभयो र सुदूरपश्चिम महोत्सवमा आफ्नो सांगीतिक प्रस्तुति दिनुभयो। स्टुडियोमा सर्वाधिक व्यस्त रहने उहाँलाई बढ्दो मेला महोत्सवले झनै धेरै व्यस्त बनाएको छ। उहाँलाई मात्रै होइन, हरेक गीतबाट चर्चा पाइरहने चर्चित लोकगायक पशुपति शर्मालाई पनि उस्तै भ्याइ नभ्याइ छ।
फाटेको मन फाटिरह्यो, सिउन पाइँदैन, आफ्नो जीवन आफैले जिउन पाइँदैन। देउताले नि हेरेन मन्दिर गएर नि, कहिल्यै सुख पाइन मैले सोझो भएर नि।
पर्सिने सकिने पोखराको लेखनाथ महोत्सवमा उहाँले तालचोकको डाँडाकुनाको मैदानमा पोखरेली दर्शकसँगै नाचेर धुलो उडाउनुभयो। आआफ्नो सांगीतिक प्रस्तुतिले सबैलाई मोहित बनाउन सफल थुप्रै कलाकारहरूले अहिले स्टेजबाटै दर्शकलाई मोहित बनाइरहेका छन्।
फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड। पुगेन है सबैजना। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड।
दर्शकलाई मोहित बनाउन मात्रै होइन, गायिका रचना रिमालले पोखराको लेखनाथ महोत्सवमा दर्शकको हातबाट उपहार समेत पाउनुभयो। अहिले भने उहाँ मेला महोत्सवकै लागि जापान पुग्नु भएको छ। बर्खामा मेला महोत्सव नहुँदा त खिन्न लाग्ने कलाकारलाई अहिले व्यस्तताले धेरै राम्रो भएको छ भन्नुहुन्छ गायिका एलिना चौहान।
बर्खाको सिजनहरूमा मेला महोत्सव बन्द हुँदा पनि फिल हुन्छ क्या, कति काम गरे फिल हुन्छ होइन। जे होस् धेरै नै घाम लागेको थियो त्यति बेला। कलाकारहरू भनेपछि अब ठ्याक्क रेकर्डिङले मात्र सकिँदैन क्या अडिनको लागि चाहिँ, अनि मेला महोत्सवले चाहिँ धेरै नै सहयोग गर्छ। अनि जे होस् अहिले राम्रो भएको छ।
असोजदेखि चैतसम्मलाई मेला महोत्सवको सिजन मानिन्छ। मेला महोत्सव हुँदा नाम चलेका कलाकार मात्रै होइन, चर्चाका बाटो पछ्याउँदै गरेका पछिल्ला पुस्ताले पनि ठाउँ पाएका छन्। यति मात्रै होइन, गीत संगीतमा शौखिन स्थानीय कलाकार पनि सामेल हुन पाएका छन्। मेला महोत्सवले एकै ठाउँमा नयाँ पुराना कलाकारहरूको जम्काभेट गराएको छ। यस्ता जम्काभेटले लुकेका कला बाहिर ल्याउने मात्रै होइन, गीत संगीतमा निरन्तर जाँगर ल्याउने र अर्थोपार्जन समेत हुने बताउनुहुन्छ लोकगायक बद्री पंगिनी।
आर्थिक रूपमा पनि एउटा आधारको रूपमा चाहिँ स्टेजहरू नै छ अहिले। पहिले जस्तो चाहिँ अब उसको क्यासेटहरू जाने, सिडी बेच्ने भन्ने त्यस्तो हुँदैन, रोयल्टी आउने भन्ने कुराहरू सकियो। त्यसले गर्दाखेरि अब युट्युबको भर हुँदैन, अब यो मेला महोत्सवमै निर्भर भएको हुनाले गाउने भनेपछि अलिक छुट्टै किसिमको उत्साह भयो।
कोरोना कहरपछि मेला महोत्सव पुरानै लयमा फर्किएको छ र कलाकारको व्यस्तता बढाएको छ। यस्ता मेला महोत्सवबाट पर्यटन र आर्थिक गतिविधि चलायमान बनाउन समेत सहयोग पुगेको छ।
रंगदर्पणसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
पार्टीमा गृहकार्य नपुग्दा सत्ता गुमेको कांग्रेसका महामन्त्री द्वय थापा र शर्माको भनाई कमजोरीलाई ढाकछोप नगरी खुल्ला र पारदर्शी छलफल गर्नुपर्नेमा जोड। यो पटक भाषण कम र काम धेरै गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको भोलि उद्घाटन गरिँदै पोखरा महानगरमा सार्वजनिक बिदा, भोलि नै अन्तर्राष्ट्रिय उडान भने नहुने।
कोरोना महामारीले रोकिएको मेला महोत्सवको रौनक पुरानै लयमा फर्कदै स्थानीय अर्थतन्त्र चलायमानसँगै कलाकारहरूको आमदानी पनि बढ्दै।
चर्चित धर्मगुरू पूर्व पोप बेनेडिक्टको 95 वर्षको उमेरमा निधन। बेनेडिक्टको शवलाई जनवरी 2 देखि श्रद्धाञ्जलीका लागि राखिने।
र नेपाल टी20 क्रिकेट लीगमा पोखरा र जनकपुरको जीत, धरानलाई हराउँदै एपीएफ आहारारा फुटबलको सेमिफाइनलमा।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। निसासिने जोखिम भएकोले बन्द कोठामा हिटर र आगो बालेर नसुताउँ। नमस्कार।